भयो। ल, देखिरहेछ? ल ठिक छ। आज चाहिँ हामी मोस्ट इम्पोर्टेन्ट साइन्सको आन्सर क्वेसन गर्न गइरहेछौँ है। साइन्सको आन्सर क्वेसन अब इक्जाममा आयो भने कसरी लेख्ने त? च्याप्टर 6 को आन्सर क्वेसन मोस्ट इम्पोर्टेन्ट है। प्लान्टको बारेमा पढिरहेछौँ, पार्ट्स अफ प्लान्टको बारेमा हामीले पढिसक्यौँ हैन। यो च्याप्टर सिद्ध्यायौँ पढेर। अब यसको आन्सर क्वेसन है। आन्सर क्वेसन कसरी गर्ने भनेपछि ल यो सबैले निकाल त, यो सबैले निकाल। म यहाँ लेखिदिन्छु आन्सर क्वेसन, यहाँ लेखिदिन्छु, ठिक छ। तिमीहरूले अहिले नलेख, बुझ मात्रै है। कसरी आन्सर क्वेसन भन्न खोजेको के हो, आन्सर कसरी लेख्ने, क्वेसनले के भन्न खोजेको हो र त्यसको आन्सर कसरी लेख्ने। सकभर मैले यहाँ बुझाउँदाखेरि नै तिमीहरूलाई याद भइहाल्छ र बुझ्छौ पनि है। आजसम्म हामीले जति पनि च्याप्टर पढ्यौँ सबभन्दा इम्पोर्टेन्ट, पछिसम्म पनि काम लाग्ने, जुन चाहिँ साइन्स पढ्दाखेरि अहिले टेनसम्म, क्लास टेनसम्म पनि काम लाग्ने कुरा चाहिँ यहाँ प्लान्टको बारेमा छ है। हामीले यसको बारेमा डिस्कस गरिसकेका छौँ, खालि त्यसको आन्सर मात्रै लेख्नुपर्ने छ, ठिक छ। ल, आन्सर this question भनेको छ हैन, एन्सर the question अथवा एन्सर this question भनेको छ। ए नम्बरमा हेर त, ए नम्बरमा के लेखेको छ? Name the different parts of plant लेखेको छ हैन। Name the different parts of plant लेखेको छ ए नम्बरमा। अलि तल जाऊ, अलि यता जाऊ त महादेव, थोरै थोरै सर बिस्तारै। ल, ए नम्बरमा name the DIFFERENT differents part, different छ कि डिफरेन्ट, डिफरेन्ट मात्रै छ हैन, पार्ट्स होला, पार्ट्स अफ प्लान्ट। ल, यसको आन्सर यो इक्जाममा आयो भने कसरी लेख्ने त? नेम्स हैन। डिफरेन्ट भनेको के हो भन त? पार्ट्स भनेको भाग, अङ्ग हैन। कसको अङ्ग? बिरुवाको फरक फरक पार्ट्स, भागहरूको हैन नाम लेख। क्वेसन सोध्या हो नि त हामीलाई, यो के के हो नाम लेख्न सक्छौ? नेम भनेको छ नि त, नेम भनेको त नाम हो। कसको नाम लेख्नु पर्यो त? बिरुवाको फरक फरक पार्ट्सहरू हामीले पढिसक्यौँ, तिनीहरूका के के पार्ट्सहरू हुन्छन्, प्लान्टको पार्ट्सहरू भन्न सक्छौ तिमीहरू मुखले? के के हुन् भन त? Roots, stem, branches, leaves, flower, buds, fruits हैन। भनेपछि मेनली दुईटा पार्ट हुन्छ, रुट र सुट। माथिको भागलाई सुट, तल्लोको भागलाई, माटोभन्दा तल्लोको भागलाई रुट भन्छ। यसरी के यसको आन्सर कसरी लेख्नु पर्यो त? डाइरेक्ट अब तिमीहरूले साना छौ त्यो लेख्दा पनि भयो, नेम भन्ने बित्तिकै डाइरेक्ट नेम लेख्दा पनि भयो। तर the different parts of plants are as follows भनेर यसरी लेख्नु पर्यो है। द यहीँबाट सुरु गर्नु पर्यो है, सेम लेख्नु पर्यो। The different FFER different parts of plants are, अहिले नलेख, अहिले बुझ मात्रै कसरी लेख्ने, म कसरी लेखिरहेको छु, फलोज भनेर यसरी लेख्नु पर्यो हैन। त्यसपछि यहाँ दुईटा यस्तो थोप्ला दिनुपर्छ। त्यसपछि फर्स्टमा हामी तलबाटै जाउँ है, जमिन मुनिबाटै जाउँ नाम लेख्न। फर्स्टमा के लेखौँ त? यहाँ ठाउँ पुग्दैन, म यसरी लेख्छु, पछि तिमीहरू फर्स्टमा कसरी लेख्ने म भनिदिउँला है। फर्स्टमा ल आई नम्बरै हाल यसरी। फर्स्टमा के हो? रुट, रुट्स लेख्दा पनि भयो। ल, सेकेन्डमा के हो? त्यसपछि स्टेम, STEM, stem भनेको थाहा छ नि, ढाँट हैन। त्यसपछि थर्डमा यसरी लेख्नु पर्यो के? ब्रान्चेज, हाँगाहरू, BRANCHES। त्यसपछि ब्रान्चेस पछि के हुन्छ? लिभ्स, LEAVES, leaves. त्यसपछि फ्लावर हैन, FLOWER, flower. त्यसपछि त्यो लेख्दा पनि भयो, नलेख्दा पनि भयो। फ्रुट्स यति लेख्यो भने धेरै हो है, फ्रुट्स इटिसी यति लेख्दा पनि भयो। ल, मैले यहाँ कमा हालेँ हैन, कमा नहाल्नु पर्थ्यो। आइभी र यहाँ भी नम्बर, यहाँ भिआई है। बुझ्यौ नि के के रहेछन् त पार्ट्सहरू? एउटा रुट, स्टेम, ब्रान्चेज अनि लिभ्स हैन, फ्लावर, फ्रुट्स। एक्जाममा आयो भने लेख्न सक्छौ यति?
सक्छौ नि? हो, बिरुवाका भागहरूको नाम हो यो, हैन? ए नम्बरले यो भनेको चाहिँ यो सजिलै छ, हामीले यसको बारेमा पढ्दाखेरि डिस्कस गरिसकेका छौँ। अब बी नम्बरले के भन्यो त? What is root, name the two types of root है। क्वेसन बुझ त, what is root भन्यो, नेपालीमा बुझ त, what is root question mark, name the, बोल्ने बोल्ने होइन, के भन्नु खोज्यो? Name the two type of root हो, two type of root, name the, यहाँ पनि नेम नै सोध्यो हैन। ल यही छ question, what is root, name the two types of root, types लेखेको रहेछ, टाइप्स अफ रुट हैन। यो क्वेसन बुझ्यो, what is root, what is a root छ, ल ठिक छ, what is a root?
एउटा रुट हुन्छ।
जरा भनेको के हो? क्वेसन सोधे हो नि यो। रुट भनेको के हो? के हो रुट भनेको? अनि यहाँ हेर त, name the two types of root भनेको छ, दुईटा छ यहाँ क्वेसन हेर, what is root एउटा, name the two types of root. नेपालीमा बुझेनौ? जरा भनेको के हो? जराको दुईटा प्रकारको नाम लेख। ए हैन, जरा भनेको तिमी के बुझ्छौ के हो? त्यसको दुईटा भागहरूको नाम लेख। दुईटा भाग हुन्छ नि जराको, के के? एउटा ट्याप, गुड, अर्को फाइब्रस। त्यही एन्सरमा लेख्ने हो। अनि जरा भनेको के त? फर्स्टमा त जरा भनेको के हो? के हो जरा भनेको? के बुझ्छौ जरा भनेको? त्यो भाग जुन चाहिँ त्यही हो के लेख्ने। त्यत्रो पढाउँदाखेरि बिरुवाको भाग हो, एउटा भाग हो जुन चाहिँ माटो मुनि हुर्किन्छ, त्यसलाई जरा भन्ने होइन त। अनि जरा कति टाइपको हुन्छ भन्यो हामीले? दुईटा, के के? फाइब्रस र ट्याप। यसको पहिला त यसको आन्सर लेख्नु पर्यो यो क्वेसनको, यति what is root भन्यो। यसको आन्सर कसरी लेख्ने? The parts of plant, PARTS, parts of plant, बिरुवाको त्यो भाग, द्याट अथवा which होइन, that grows, that GROWS, grows हुर्किन्छ कहाँ त? अन्डर the अथवा in the soil, UNDER, under the ground अथवा सोइल जे लेख्छौ है, माटो मुनि हुर्किने बिरुवाको भागलाई जरा भनिन्छ भन्यो। हेर त, अहिले मैले लेख भने, मैले यहाँ पढाउँदाखेरि लेख्यो भने कसरी बुझ्छौ? याद गर्ने हो यो, बार बार म यसरी त नेपालीमा भन्दैन। बिरुवाको त्यो भाग जुन चाहिँ माटो मुनि हुर्किन्छ, the parts of plant that grows under the soil is called root भन्दा पनि भयो है, is called root. ल यति लेख्यो भने मार्क्स आउँछ। Is called के अरे जरा भनिन्छ भन्ने है। बिरुवाको त्यो भाग, the parts of plant that grows under the soil is called root भन्नु पर्यो। त्यसपछि यो क्वेसन हाम्रो यहाँसम्म मात्रै हो। अब यहाँदेखि हेर, नेम the, यसको एन्सर लेख्नु पर्यो। अब name the two types of root, के के हो नि त त्यसको एन्सर? फाइब्रस र tap. The two types of root, यसको एन्सर यहाँबाट लेख्नु पर्यो, म ठाउँ पुग्दैन यहाँबाट लेख्छु है, पछि कटमा कसरी लेख्ने म भनिहाल्ला। The two types of roots are RH भनेर आरएच फलोज भन्दा पनि भयो। फर्स्टमा के लेख्नु पर्यो? Fibrous, FIBROUS, fibrous root, अर्कोमा TAP, tap root. ल यति फाइब्रस र ट्याप रुट दुईटा नाम होइन जराको, जराको दुईटा प्रकार हुन्छ भनेर पढाएको थियौँ, एउटा फाइब्रस एउटा ट्याप रुट होइन। ल यसको एन्सर यति भयो। त्यसपछि सी नम्बरमा, सी नम्बरको एन्सर कसरी लेख्ने त? What are the function of stem? Function भनेको मैले के भनेको थिएँ? फङ्सन भनेको नेपालीमा के हो? के हो नेपालीमा फङ्सन भनेको? कार्य, काम। हामीले रुटको, जस्तो रुटको फङ्सन चाहिँ याद गरे हो कि होइन? गरे हो कि होइन? हो, त्यसै स्टेमको फङ्सन सोध्यो यहाँ यो क्वेसनले। स्टेमको फङ्सन के हो भन्यो, what are the Function of stem. What are the FUNCTI, अहिले कोही नलेख है, म लेखाइहाल्छु यो। अफ स्टेम, STEM, बुझ्ने मात्रै हो। आज हाम्रो यो लास्ट क्लास पनि हो। अनि त्यसपछि के गर्छौँ? इक्जामको तयारी गर्छौँ नि, क्वेसन याद गर्नु पर्यो। What are the function of stem यति भन्यो। What means के? जरा, के अरे जरा भन्छु, सरी, डाँठ। स्टेम भनेको डाँठको कार्य के हो, होइन? के के हुन् डाँठको? एउटै काम हो त डाँठको हुन् भन्नु पर्यो। डाँठका कामहरू के के हुन् भने, होइन? आर भनेको यहाँ प्लुरल छ। डाँठ स्टेमका कार्यहरू के के हुन्? स्टेमले के के काम गर्छ? बिरुवालाई के के भनेको थिएँ मैले पढाउँदाखेरि? सिधा ठड्याउँछ। अनि जरामा भएको के, जरामा भएको मिनरल्स र पानी सोसेर कहाँ पुर्याउँछ? विभिन्न भागहरूमा पुर्याउँछ। अनि पातमा बनाएको खाना कहाँ पुर्याउँछ? सम्पूर्ण भागमा, बिरुवाको सम्पूर्ण भागमा खाना पनि पुर्याउने, तलबाट पानी पनि पातमा पुर्याउने, होइन? अनि केही स्टेमहरू जस्तै कि पोट्याटो, जिन्जर, होइन, सुगर केन, यिनीहरूले के गर्छ? खाना जम्मा गर्छ। यति पढाए होइन हामीले? अब यसको आन्सर इङ्ग्लिसमा लेख्नु पर्यो। इङ्ग्लिसमा कसरी लेख्ने त स्टेमका कार्यहरू? मैले नेपालीमा भने it kips अथवा स्टेम किप्स भन्नु पर्यो। तिमीहरूलाई इट भन्नु, stem keeps plant in upright, सिधा ठड्याउँछ होइन, अपराइट स्थितिमा, पोजिसन, OPOSITION, सिधा माथि ठड्याउँछ स्टेमले बिरुवालाई, होइन? त्यसपछि अर्को के काम गर्छ? स्टेम क्यारिज, बोक्नु, बोक्नुलाई के भन्छ? क्यारी, होइन? STEM, stem carries, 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 V5 ल्याउनु पर्यो, किनकि एउटा स्टेमले चाहिँ क्यारिज वाटर, के बोक्छ त? वाटर र वाटर एन्ड मिनरल बोक्छ है, सोच्ने होइन यसले। कहाँ छ? बुकमा छ? हो, हामीले याद गरे, रुट चाहिँ याद गरेका थियौँ, फङ्सन चाहिँ याद गरेका थिएनौँ, होइन? Stem carries water and minerals from the root. ए लेखेको छ Anjali, roots to the different, DIFFERENT हुन्छ, डिफरेन्ट पार्ट्स अफ प्लान्ट। बुझ्नु पर्यो है। प्लान्ट मैले उसमा पढाउँदाखेरि पनि बुझाइसकेको हो नि नेपालीमा। प्लान्ट, ल यति लेख। अलि सन्चो छैन है। हेर त, stem carries water and minerals. स्टेमले के बोक्छ? क्यारिज भनेको बोक्नु होइन त? स्टेमले बोक्छ, के बोक्छ त? पानी र मिनरल्स। कहाँबाट बोक्छ त? जराबाट हो। जराले माटोबाट सोस्ने, त्यो सोसेको पानी र मिनरल चाहिँ स्टेमले बोक्छ, माथि पुर्याउँछ। कहाँ कहाँ पुर्याउँछ त? डिफ्रेन्ट पार्ट्स अफ प्लान्टमा पुर्याउँछ बोकेर, होइन? त्यसपछि अर्को के काम गर्छ त? मोस्ट इम्पोर्टेन्ट, पातमा भएको खाना। पातमा भएको खाना कहाँ पुर्याउँछ त? पातमा बनाएको खानालाई पनि स्टेमद्वारा हुँदै जरादेखि लिएर सम्पूर्ण भागहरूमा बिरुवाको, हामीले पात पढ्यौँ नि, हेर त, बिरुवाको पार्ट्सहरू के हुन्? ब्रान्चेज होइन, लिभ्स भयो, फ्रुट्स अनि फ्लावर, यी भागहरूमा चाहिँ खाना पुर्याउँछ अझ स्टेमले। यस्तो इम्पोर्टेन्ट रहेछ, होइन? भनेपछि फेरि त्यो स्टेम क्यारिज फुड होइन, खाना चाहिँ बोक्छ। कहाँ बनेको? PREPARED, prepared, PREPARED हुन्छ होइन? प्रिपेयर्ड बाई लिभ्स, पातले बनाएको खाना हो नि, LEA, leaves to the यही होला, different parts of plant, different parts of plant. त्यो याद गर्न तिमीहरूलाई अलि झन्झटिलो छ होइन?
तर हामीले नेपालीमा के बुझ्यौँ त? क्यारी भनेको बोक्नु हो। It क्यारी, नेपालीमा सर्टकटमा it carries water and minerals to the plant, part of plant, and also carries food to the different parts of plant भनेर यति लेख्दा पनि भयो सर्टकटमा है। अथवा it carries food and minerals water लेख्दा पनि सर्टकटमा भयो, यति लेख्दा पनि भयो। बोक्छ नि त, के के बोक्छ? खाना, पानी, अरू मिनरल्स। पानी र मिनरल्स तलबाट बोकेर पातमा पुर्याउने भयो। त्यो पातमा बनेको खाना बनिसकेपछि है, खाना बनिसकेपछि फेरि खाना त सप्लाई गर्नु पर्यो हैन, फेरि सप्लाई गर्छ अरू अन्य अन्य पार्ट्समा। कसले? स्टेमले। हामीले यति बुझ्ने हो क्या, यो इङ्ग्लिसमा जसो भए पनि हामीले बुझ्ने भनेको यति हो। यसको सार के हो त? पानी र मिनरल सोस्नु जराबाट पातमा पुर्याउने, खाना त पातमा बन्छ नि त, त्यो बोक्नु त पर्यो हैन। जस्तो तिमी खाना बनाउनलाई पानी धाराबाट बोकेर ल्याउँछौ नि, खाना बनाउनलाई धाराबाट पानी बोकेर ल्याउँछौ अनि खाना बन्छ, तिमी स्टेम भयो मानौ। अनि बनेको खाना फेरि तिमीले भाइ बहिनीलाई दिनु पर्यो हैन। हो, यो स्टेमले त्यस्तै काम गर्छ है, त्यसरी बुझ्ने हो हामीले। त्यसपछि अर्को एउटा पोइन्ट लेख लास्ट, एउटा खाना जम्मा गर्छ कुन कुन स्टेमले? लिखु, उखु हैन। It store some stem लेख, त्यही लेखा होला हैन अञ्जली? हो, some stem like sugar cane भनेको के? सुगर केन। अनि अर्को पोट्याटो, POTATO, potato भनेको आलु। अनि जिन्जर भनेको GINGER, ginger, ETC store food. Store भनेको जम्मा गर्नु हैन, स्टोर फुड। ल, जस्तै सम स्टेम भनेको केही स्टेमहरू जस्तै कि लाइक भनेको जस्तै हो यहाँ मन पराउनु होइन, केही के अरे स्टेम, केही स्टेमहरू जस्तै कि सुगर केन, उखु, आलु, अदुवा इत्यादि। इटिसी भनेको यिनी मात्रै नभएर अरू पनि हैन, के गर्छन्? स्टोर फुड, खाना चाहिँ आफ्नो स्टेममै जम्मा गर्छन्। उखु खाएर त्यो रस आउँछ नि, त्यही त हो हैन। त्यो रस कहाँबाट आएको? त्यहाँ स्टोर गरे हुनाले त्यो स्टेमको खाना प्लान्टको खाना हो, तर हामीले खाइरहेछौँ हैन। त्यसरी बुझ्नु पर्यो। आलुमा हेर त कति रस आउँछ, अदुवामा हेर थिचेर कति रस आउँछ हैन, त्यही रस आउँछ नि। त्यो पानी कहाँबाट सोस्या हो त्यसले? जराबाट सोस्या होइन त त्यो रस। यसरी बुझ्नु पर्यो। अलि साना छौ धेरै चाहिँ। Some stem like sugar cane, potato, कति सजिलो छ हैन। Some stem like sugar cane, potato, ginger अनि इटिसी भनेको अरू अरू पनि यस्तै। स्टोर फुड, स्टोर भनेको जम्मा गर्नु हो हैन त, जम्मा गर्छन् यिनीहरूले, खाना जम्मा गर्छन् भन्यो। त्यसपछि यहाँ डस्टर नै नरहेछ, डस्टर छैन है, डस्टर छैन। एउटा लास्टको पेज च्याप त है, ए कालो छोडिदिन्छु, नझ्याप नझ्याप छोडिदिनु, म डस्टर लिएर आउँछु। के भयो? त्यो उ गर नि त, ठिकै छ? ए डस्टर कालो भने हो, त्यो उ भयो। ल ठिक छ। अब चाहिँ हामी सी नम्बर लेख्यौँ होइन, सी पछि अब डी नम्बर लेखौँ है। डी नम्बरको आन्सर लेखौँ। यो तिमीहरूलाई लेखाइहाल्छु, त्यहाँ भिडियो रेकर्ड भइरहेछ थाहा छ कि नै? प्रोजेक्टरबाट लेख्नुपर्छ तिमीहरूले है, प्रोजेक्टरबाट लेख्नु है त। प्रोजेक्टर लगाउँछु अनि प्रोजेक्टरबाट लेख्छौ तिमीहरू यसको आन्सर क्वेसन, ठिक छ? ठुलो देखिन्छ प्रोजेक्टरमा त झन् है। त्यसपछि ए एक्सर्साइज मेटिसकेको रहेछ। अब डी नम्बरमा हेर त, what are the function of root होइन। अहिले स्टेमको बारेमा फेरि रुटको फङ्सन आयो हेर त डीमा डब्लु, यो त हामीले क्लासमै याद गरे होइन। What are the, ल अब यहाँ हेर, यहाँ हेर बुझ्नु पर्यो फेरि डबल चोटि FUNCTION function of root. Root भनेको जरा, जराको कार्यहरू के के हुन्?
तीनवटा याद गरेका थियौँ तिमीहरूले, याद छ कसैलाई? कसैलाई याद छ? ल यहाँ हेर सबैले, अड्याएर राख्छ, नेपालीमा भनिदिन्छु। बिरुवालाई के गर्छ? किप साइलेन्स है। बिरुवालाई माटोमा अड्याएर राख्छ एउटा। त्यसपछि माटोबाट के हुन छोडिदियो, माटोबाट के गर्छ? माटोबाट मिनरल्स र पानी सोस्छ र विभिन्न भागमा पुर्याउँछ हैन, बिरुवाको विभिन्न भागमा पुर्याउँछ। अर्को के काम गर्छ? अर्को केही के अरे रुटहरू जस्तै कि रेडिस, क्यारोट, बिटरट भनेर पढायो, इटिसी स्टोर फुड भनेर यिनीहरूले चाहिँ खाना जम्मा गर्छ आफैमा भनेर पढाएको थियौँ हैन। ल अब यसको बारेमा रुटको फङ्सनहरू, the root fix the plant strongly, S T O R N G L, strongly to the ground. यो मैले राम्रोसँग बुझाइसकेको छु हैन। भनेको रुट्सले बिरुवालाई एकदम बलियो तरिकाले अड्याएर राखेको हुन्छ, ढल्न दिँदैन बिरुवालाई जराले हैन। अर्कोमा they absorb, ABSORB, absorb water, mineral, ल नबोल तिमी नबोल, from the soil and send them upper, UPPER, upper part of the plant है। यसको बुझाउँ त फेरि एकचोटि। They भन्नाले को हो त? रुट्स हैन। रुट्सले एब्जर्ब भनेको नेपालीमा के हो? सोच्नु। गुड। रुट्सले तिनीहरूले सोच्छन्, के सोच्छन् त? मिनरल्स र खनिज पदार्थहरू, माटोमा भएका खनिज तत्त्वहरू र पानी सोच्छन्। कहाँबाट? फ्रम भनेको बाट होइन त, कहाँबाट सोच्छन्? माटोबाट। र पठाउँछ, सेन्ड भनेको पठाउँछन्, जराले त्यो सोसेको पानीलाई पठाउँछन्। सेन्ड देम भनेको, यो देम भनेको तिनीहरूलाई, तिनीहरूलाई भन्नाले वाटर र मिनरल्सलाई पठाउँछन् भन्यो। कहाँ पठाउँछन्? माथि, अप्पर भनेको माथि, बिरुवाको माथिल्लो भागहरूमा हैन, बिरुवाको माथिल्लो भागहरूमा पठाउँछन् पानी र मिनरल्सलाई जराले है। Some ROOTS roots like radish भनेको के हो? क्यारोट भनेको, अनि beetroot, BETROOT, beetroot, ETC, BTC, beetroot भनेको चुकन्दर हैन, अस्ति फोटोमा देखाएको थिएँ नि, बिटरट इटिसी। अनि स्टोर, STOR, store के त? फुड हो। अब बुझ्नु पर्यो यहाँ, सम रुट्स केही जराहरू, मुलाको त्यो जरा हो है जुन हामी काटेर खान्छौँ नि, मुला भयो, अनि अर्को के क्यारोट हो, तिनीहरूले के गर्छ त? आफ्नै स्टेपमै खाना जम्मा गर्छ भने। अर्को बिटरट भनेको चुकन्दर, रातो रातो हुन्छ त्यो, खुन बढाउँछ है त्यसले, खुन बढाउँछ त्यसले, खुन जस्तो हुन्छ त्यसको रस निकाल्यो भने है। यिनीहरूले चाहिँ खाना जम्मा गर्छ भने। यति याद गर्नुपर्ने कुरा याद पनि गरिसकेका छौँ, डिस्कस नगरौँ यसको बारेमा है। त्यसपछि अर्को क्वेसनमा जाउँ त हामी। ल अब मोस्ट इम्पोर्टेन्ट क्वेसन हेर त, इक्जामको लागि पनि मोस्ट इम्पोर्टेन्ट, तिमीहरूको जीवनको लागि पनि मोस्ट इम्पोर्टेन्ट, फोटोसिन्थेसिस भनेर भनेको छ है। What is photosynthesis भन्यो, यी नम्बरको क्वेसन हेर त, WHAT, what is photosynthesis। नेपालीमा फोटोसिन्थेसिसलाई पढाउँदाखेरि के भने मैले? प्रकाश संश्लेषण प्रक्रिया। बिरुवाले, फेरि एकैचोटि बुझ है, बिरुवाले आफ्नो पातमा खाना बनाउने प्रक्रियालाई प्रकाश संश्लेषण प्रक्रिया भनिन्छ। बिरुवाले आफ्नो पातमा खाना बनाउँदाखेरि के के युज गर्छ त? एउटा कार्बन डाइअक्साइड, सनलाइट, वाटर र क्लोरोफिल है। यी चिजहरू युज गरेर पातमा खाना बन्छ। यो प्रक्रियालाई के भन्छ त? प्रकाश संश्लेषण प्रक्रिया। अब नेपाली मिडियममा गयो भने प्रकाश संश्लेषण प्रक्रिया भनेर पढ्छौँ। इङ्ग्लिसमा 7-8 क्लासमा छ है, फोटोसिन्थेसिसको बारेमा साइन्समा क्लियर छ, एउटा च्याप्टरै धेरै लेखेको छ फोटोसिन्थेसिसको बारेमा। यहाँ मैले भनिसकेको छु जे जे त्यहाँ लेखेको छ। फोटोसिन्थेसिस भनेको बिरुवाको पातले खाना बनाउने प्रक्रिया हो है। खाना बनाउने क्रियालाई जस्तो हामी भान्सामा खाना बनाउँदाखेरि के के युज गर्छौँ हैन? आगो बाल्छौँ, तलबाट ताप आयो, त्यसपछि भाँडो लगाउँछौँ, पानी हाल्छौँ, अलि पानी उम्लेपछि चामल हाल्छौँ, चलाउँछौँ हैन? केही बेर पाकिसकेपछि त्यो हाम्रो प्रक्रिया भयो, खाना बनाउने प्रक्रिया भयो हैन? त्यसै गरी बिरुवाले यसै गरी के गर्छ? तलबाट पानी, जराबाट पानी र मिनरल सोस्छ, माथिबाट ताप सोस्छ हैन? त्यसपछि हामीबाट कार्बन डाइअक्साइड लिन्छ। खाना बनाउँदाखेरि कार्बन डाइअक्साइड पनि चाहियो, जुन हामी प्राणीहरूबाट लिन्छ। अनि अर्को के? क्लोरोफिल। क्लोरोफिल भनेको त्यो हरियो पात नै हो है। त्यसको बारेमा पनि हिजो पढायो नि हामीले, कलर हो त्यो चाहिँ, कलर सब्सट्यान्स हो हैन? ती चिजहरू युज गरेर बिरुवाले खाना बनाउँछ हैन त? हो, यो प्रक्रियालाई भन्छ प्रकाश संश्लेषण प्रक्रिया। निकै बुझ है, प्रकाश संश्लेषण प्रक्रिया। अब इङ्ग्लिसमा लेख्नु पर्यो यसको आन्सर, इङ्ग्लिसमा याद गर्नु पर्यो। हामीले फोटोसिन्थेसिस भनेको आफ्नो भाषामा क्लियर बुझ्यौँ के रहेछ भनेर, यसको अर्थ बुझ्यौँ हैन? इङ्ग्लिसमा यसलाई कसरी व्याख्या गर्ने त हैन, कसरी लेख्ने त? ल बुकमै त छ नि, सबैको एन्सर बुकमै छ नि हैन? यो त हामीले पढिसकेका हौँ हैन बुकमै। अब यसको answer the GREN green, green भनेको के हो? हरियो हैन? The green LEA leaves, हरिया पातहरूले प्रिपेयर्ड PRE तयार गर्नु हैन, prepared their food, the green leaves prepared their food, own food भन्दा पनि भयो, their own food in the कहाँ बनाउँछ? क्लोरोफिलमा, CHOLO chloro PHYL, क्लोरोफिलको स्पेलिङ यही छ, CHO CHLO हैन, CH D छैन, ल प्रिपेयर नै लेख, CHLOROPHYLL हैन, CHLOROPHYLL chlorophyll है। क्लोरोफिलको बारेमा पनि हिजो डिस्कस गरेँ मैले। क्लोरोफिल बाई युजिङ के युज गर्छ त क्लोरोफिलमा खाना बनाउँदाखेरि? एउटा कार्बन डाइअक्साइड, कार्बन डाइओक्साइड हुन्छ, कार्बन डाइअक्साइड, वाटर हैन, वाटर अनि सनलाइट, सनलाइट एन्ड सनलाइट छ ल, एन्ड सनलाइट SUNLI सूर्यको किरण है, सनलाइट भनेको सनलाइट यति युज गर्छ। This process is called, this making food process is CALLED called के भन्छ त? फोटो सिन SYN photosynthesis, synthesis है। यो लेखेको छ हैन बुकमा, यही छ, कहाँ छ हेर त। Green leaves prepare their food in the chlorophyll by using carbon dioxide, water and sunlight. This food making process of the plant हो। प्रोसेस is plant लेख्नु पर्दैन, प्लान्टकै प्रोसेस त हो नि हैन, यति लेख्दा हुन्छ। हेर त अब यो बुझ्नु पर्यो, हिजो पनि हामीले बुझिसकेका थियौँ। The green leaves हरिया पातहरू, प्रिपेयर भनेको तयार गर्नु, हरिया पातहरूले आफ्नो खाना कहाँ तयार गर्छ त? क्लोरोफिलमा। त्यो हरियो पुरै पातलाई नै क्लोरोफिल भन्छ है। क्लोरोफिलमा तयार गर्छ। के युज गर्छ खाना बनाउँदाखेरि? बाई युजिङ भनेको त्यो खाना, आफ्नो खाना क्लोरोफिलमा तयार गर्दाखेरि के के युज गर्छ त? कार्बन डाइअक्साइड, पानी र सनलाइट युज गर्छ। यसरी खाना बनाउने प्रक्रियालाई this making food process भनेको यसरी बिरुवाले आफ्नो पातमा खाना बनाउने प्रक्रियालाई के भन्छ त? फोटो सिन्थेसिस भन्छ है। फोटोसिन्थेसिस। फोटो खाना बनाउँदाखेरि उसले कार्बन डाइअक्साइड लिन्छ है। कार्बन डाइअक्साइड चाहिन्छ बिरुवालाई खाना बनाउँदाखेरि। एउटा पानी चाहियो, अर्को के चाहियो? सनलाइट। सनलाइट चाहियो है। यी तीन कुरा चाहिँ अनिवार्य हुनु पर्यो, अनि मात्र बिरुवाले पातमा, प्लान्टले आफ्नो लिभ्समा खाना बनाउँछ। हेर त, the green leaves prepare their food in the chlorophyll by using के? Carbon dioxide, water and sunlight. This making food process is called के? फोटोसिन्थेसिस भन्नु पर्यो है। हेर त, याद गर्ने तरिका, the green leaves, हरिया पातहरूले है, the green leaves prepare, तयार गर्नु के? Their food, तिनीहरूको खाना। कहाँ? इन the chlorophyll, क्लोरोफिलमा भनेको त्यही हरिया पातमा। के युज गरेर? By using carbon dioxide. तिनवटा मेन कुराहरू, carbon dioxide, water and sunlight. यति लेख्ने। This making food process of the plant is called photosynthesis. Most important, च्याप्टरकै most important भनेको यही हो है। बुझ्यौ? फोटोसिन्थेसिस। त्यसपछि अब फोटोसिन्थेसिसको बारेमा धेरै डिस्कस गऱ्यौँ हामीले। अर्को के क्वेसन छ? हामी एफ नम्बरमा पुग्यौँ हो। एफ नम्बरमा क्वेसन लेखौँ ल। एकछिन प्रोजेक्टरमा छाड्नको लागि चाहिँ पुरै देखाइदिउँ है। ल, स्किप गरेर, रोकेर चाहिँ पज गरेर लेख्न सकिन्छ। त्यसपछि अर्को क्वेसन छ, कहाँ पुग्यो हामी? फोटो हो, F number, how do plants breathe? F number हो। हाउ के हो? हाउ भनेको how do plant, अब यहाँ कति भन्ने कि कसरी भन्ने? Plant, PLANT, plants breathe, BREADTH हुन्छ, BREATHE हुँदो रहेछ, THE। Breath भनेको के? सास फेर्नु। गुड। बिरुवाले कसरी सास फेर्छ भने त हो यो। How do plants breathe भनेको बिरुवाले कसरी सास फेर्छ, कसरी सास फेर्छ त? स्टोमटा भनेर पढाएको थिएँ मैले। बिरुवाको पात यसरी चित्र बनाएको थिएँ होइन, यसरी चित्र बनाएको थिएँ, पातको यसरी चित्र बनाएर यस्ता यस्ता भेनहरू हुन्छन्, यो मिड भेन हो होइन, अनि यो चाहिँ यिनीहरू यस्ता भेन हुन्छन्। अनि त्यसपछि यहाँमा साना प्वालहरू हुन्छन् पातमा, त्यो आँखाले देख्नु नसक्ने साना प्वालहरू हुन्छन्, ती प्वालहरूबाट चाहिँ सास फेर्छ। जस्तो हाम्रो नाकको प्वाल छ कि छैन सास फेर्नलाई, छ कि छैन? हो, बिरुवालाई पनि सास फेर्छन् तिनीहरू। जसरी हामी सास फेर्छौँ नि, प्लान्टहरूले पनि सास फेर्छन्। कहाँबाट त? पातबाटै सास फेर्छन्। फेरि पातमा सानो प्वालहरू हुन्छन्, त्यो प्वाललाई स्टोमटा भनेर भनेको थियौँ नि हामीले होइन, हो त्यहीँबाट सास फेर्छन् भनेर। कसरी सास फेर्छन् त त्यही लेख्नु पर्यो। हेर त, स्टोमटाद्वारा होइन पात भएर। यसको एन्सर के लेख्नु पर्यो? Plants breathe, PLANTS, plant breathe, BREATH, breathe through, TH through भनेको द्वारा अथवा बाट, थ्रु THROUGH through, साना प्वालहरू होइन, प्वाललाई इङ्ग्लिसमा के भन्छ? के भन्छ प्वाललाई इङ्ग्लिसमा? पोर। साना साना प्वालहरू हुन्छ नि, गहुँ चाल्ने के अरे पिठो चाल्ने चाल्लो देखाएको छौ, त्योभन्दा पनि साना हुन्छन् के, पोर भन्छ त्यसलाई। साना, सबभन्दा सानालाई टिनी, टिनी भनेको सबभन्दा सानो, TIN, टिनी पोर्स भन्नु पर्यो। पोर्स भनेको प्वालहरू है, यस लागेको छ यहाँ। टिनी भनेको साना प्वालहरूद्वारा बिरुवाले सास फेर्छ। त्यसलाई यो साना साना प्वालहरूलाई के भन्छ भने अब त मैले, which is called tiny pores, which is called के भन्छ यसलाई? स्टोमटा। यो याद गर्नु के, सानो सानो प्वालहरू हुन्छ नि धेरै, त्यसैलाई स्टोमटा भन्छ। त्यहीँबाट चाहिँ बिरुवाले सास फेर्छ है। यत्रो पढाएँ मैले, अझ बिर्सिहाल्यौ। स्टोमटा, यी सानो सानो प्वालहरूलाई स्टोमटा भनेर भनिन्छ। कहीँ लेख्या होला यहाँ, हेर त, यसको डेफिनेसन त ठ्याक्कै लेख्या छैन, कहाँ छ भनेपछि कहाँ छ? हो, यी स्टोमटा हेर त, हिजो there are very tiny pores, यहाँ टिनी पोर्स भनेको छ, कल्ड स्टोमटा। पातहरूमा धेरै चाहिँ सानसाना प्वालहरू हुन्छन् जसलाई के भनिन्छ भन्यो? स्टोमटा भनिन्छ भन्यो, हैन? ल छोडिदियो अब। त्यसपछि अब कहाँ पुग्यो हामी? जी नम्बर। जी नम्बरमा हेर त, नेम the things. यो त तिमीले सजिलै नाम लेख्नु पर्यो है, नेमबाट सुरु छ भने हामीले त्यसको आन्सर नाम केही ती चिजहरूको नाम लेख्नुपर्ने हो भनेर बुझ्नु पर्यो, नेमबाट सुरु भएको छ भने। Name the things which are needed by plants for photosynthesis. अहिले लेख्यौँ हामीले फोटोसिन्थेसिस, बिरुवालाई खाना बनाउनको लागि के के चाहिन्छ? के के चाहिन्छ? सनलाइट भनौँ न सिधै, वाटर, अर्को कार्बन डाइ। हामीले गरे मैले, हेर त के निस्क्यो हाम्रो मुखबाट? यो कसले लिन्छ? रुखले। के का लागि लिन्छ? खाना बनाउनु, टु मेकिङ फुड, हैन? खाना बनाउनुको लागि कार्बन डाइअक्साइड, सनलाइट, नेम भन्यो नि त ना। पहिला क्वेसन लेखौँ है। Name the things which are needed by plants for photosynthesis. Name the things TH which are needed by photo, which are needed by plants for photosynthesis छ। ल, नेमबाट सुरु भएको छ भने नाम लेख्नु पर्यो। क्वेसन यसरी बुझ्ने, यसको नाम लेख्नु पर्ने हो भने फर लागि होइन, नेपाल मिनिङ सबै हो। त्यो 650 मिनिङ लेखाउनुको कारण, याद गराउनुको कारण यो क्वेसनले भन्न खोजेको कुरा के हो भनेर बुझ्नको लागि हो। फर भनेको लागि, के का लागि? फोटोसिन्थेसिस। फोटोसिन्थेसिसका लागि हैन, कसलाई चाहिने? बिरुवालाई। निड भनेको आवश्यक, थिङ्स which हो है, which बिरुवा, फोटोसिन्थेसिसका लागि बिरुवालाई के के आवश्यक पर्छ तिनीहरूका नाम लेख भने त हो यो। नेम the things, के के थिङ्स आवश्यक पर्छ, वस्तुहरू जुन बिरुवालाई खाना बनाउन आवश्यक पर्छ। खाना भनेको बिरुवाको फोटोसिन्थेसिसका लागि त्यही खाना बनाउने प्रक्रिया त हो फोटोसिन्थेसिस भनेको, हैन? अहिले पढ्यौँ हामीले। त्यो फोटोसिन्थेसिसको लागि के के आवश्यक पर्छ त? यसको आन्सर के लेख्नु पर्यो? The things, यहाँबाट जस्ता तस्तै छार्ने है, यहाँबाट जस्ता the things which are needed by plants for photosynthesis यति लेख्ने। हेर त, यसको आन्सर लेख्दाखेरि यहाँबाट जस्ता तस्तै छार्ने द, अनि त्यसपछि तिनीहरूका नाम लेख्ने, the things which are needed, NEEDED, needed by plants for photosynthesis, synthesis are as follows भन्दा पनि हुन्छ। Are as लेख। फर्स्टमा के चाहियो हामीलाई? फर्स्टमा वाटर, वाटर, सनलाइट। यो खास आन्सर भनेको त यो हो नि, वाटर नाम लेख्नु पर्यो नि हामीले, वाटर, सनलाइट, ल कार्बन डाइअक्साइड, क्लोरोफिल छोडिदियो, कार्बन डाइअक्साइड नै लेख ल, सनलाइट। अर्को तेस्रोमा के लेखौँ त? कार्बन डाइअक्साइड है, यही छ कार्बन डाइअक्साइडको स्पेलिङ। ल ठिक छ, तिनवटा चिज चाहियो फोटोसिन्थेसिसको लागि। हेर कति इम्पोर्टेन्ट छ। आज त्यो 9-10 क्लासमा पढाएँ मैले फोटोसिन्थेसिस, 8 क्लासमा फोटोसिन्थेसिसको बारेमा 3 क्लासमा लेखिरहेको छ फोटो, यति एडभान्स छ हेर त, हैन? यति एडभान्स कुराहरू लेखेको छ, हो कि होइन? ल ठिक छ। What is chlorophyll? पहिला क्वेसन लेखौँ है। यस हो, जी पछि एच आउँछ नि। W, what is chlorophyll? CHLOROPHYLL, हैन? बुझ्यौ नि क्लोरोफिल भनेको के हो? What is chlorophyll के हो?
के क्लोरोफिल भनेको के हो भन्यो। पहिला त क्लोरोफिल भनेको नेपालीमा हिजो मैले बुझिसकेँ, हरियो भाग, हरियो त्यो पदार्थ हो। त्यो क्लोरोफिलको कारणले गर्दा नै बिरुवाको पात हरियो देखिन्छ भने होइन मैले। त्यो बिरुवाको पात मात्र हरियो किन देखियो त? त्यसमा भएको क्लोरोफिलको कारणले। त्यो क्लोरोफिल एउटा सब्सटान्स हो, पदार्थ हो, बुझ्यौ नि? हो, त्यो क्लोरोफिल भनेको त्यस्तो पदार्थ हो जुन बिरुवाको पातमा पाइन्छ, हैन? त्यसैलाई क्लोरोफिल, बिरुवाको पातमा भएको पदार्थलाई क्लोरोफिल भनिन्छ, हैन? त्यस्तो पदार्थ जुन बिरुवाको पातमा पाइन्छ त्यसलाई क्लोरोफिल भनिन्छ। क्लोरोफिलले गर्दा नै हरियो पात हरियो देखिएको हो। क्लोरोफिलको हामीले अर्थ बुझ्यौँ, ठिक छ? क्लोरोफिल भनेको के हो, हैन? तर यसको डेफिनेसन लेख्नु पर्यो, हैन? क्लोरोफिल भनेको के हो त? The green, हरियो रङ, ग्रिन सब्सटान्स, सब्सटान्स भनेको पदार्थ, ग्रिन कलर हो। ग्रिन कलरकै नाम त हो नि ग्रिन, हैन? ग्रिन भनेको हामीले के बुझ्छौँ? कलरका नाम होइन त? Green colour, COLOURED, colour, substance, CUBS, substance found, which is found in लेख्दा पनि भयो, found, FOUND, found in leaves, LEA, leaves अथवा प्लान्ट लिभ्स भन्दा पनि भयो है। It's called के त? क्लोरो, CHLOR, chloro, PHYLL हो, क्लोरोफिल हो। 8 नम्बरमा छ, के लेखेको छ 8 नम्बरमा? The green colour substance found in the leaves हो, यही सेम लेखेको रहेछ हैन? The green colour substance मैले पनि हिजो यही पढाएर लेखेको त हो नि। के म साइन्टिस्ट हो र मलाई अटोमेटिक आउला? मैले तिमीहरूलाई पढाउँदाखेरि नै मलाई थाहा भइसकेको थियो हैन? The green colour substance found in leaves, बिर्सिनु भएन। मैले तिमीहरूलाई पढाउँदाखेरि म बिर्सिएको छैन, तिमीहरू बिर्सिहाल्छ हैन? यसको लागि धेरै मेहनत चाहिन्छ, धेरै तपस्या चाहिन्छ है। मैले याद गरे हो त, यो दिमागमा आफै सेट भइहाल्यो, किनकि यसको लागि धेरै मिनिङहरू चाहियो, धेरै चाहिँ। अब तिमीहरूलाई मैले यसरी लेखेर यही कुरा लेखेर प्र्याक्टिस गराएँ हैन, नेपालीमा बुझाएँ, त्यसरी गहिरिएर अध्ययन गरेँ नि त मैले तिमीहरूलाई पढाएँ, त्यही भएर चाहिँ अटोमेटिक भइहाल्छ हैन। इङ्ग्लिसको बेस राम्रो हुनुपर्छ यसको लागि। याद कुनै पनि क्वेसन याद गर्नु पर्दैन हेर, खासमा आफै लेख्ने हो, आफै मिनिङहरू आउनु पर्यो दिमागमा, अनि सेन्टेन्सको निर्माण गर्न जान्नु पर्यो हैन? एसभिओ स्ट्रक्चर जान्नु पर्यो नि त। पहिला सब्जेक्ट आउँछ, अनि भर्ब आउँछ, अब्जेक्ट आउँछ। यसो जान्यो भने पछि अलि ठुला हो भइहाल्छ अटोमेटिक। याद गर्ने होइन, रट्ने होइन के, the green colour, the green colour, the green colour substance, substance, substance भन्ने होइन। यसरी त झन् दिमाग बोझ हुन्छ। पहिला त नेपालीमा बुझ्नु पर्यो, बिरुवाको रे पातमा पाइने, फाउन्ड भनेको पाइने हरियो पदार्थलाई क्लोरोफिल भनेर बुझ्यौँ हामीले। पहिला आफ्नो भाषामा क्लियर बुझ्नु पर्यो, त्यसपछि त्यसै इङ्ग्लिसमा ट्रान्सलेट गर्न सजिलो भएन। अलि साना भइहाल्यो क्या तिमीहरू है, अलि चाहिँ साना भइहाल्यो बाबुहरू, साना भइहाल्यो। शिव समात त रोहित। अनि त्यो तिमीहरूलाई खुवाउँला है, म एक दिन खुवाउँला यो एनर्जी। यो चाहिँ सरी सरी बेटा, सरी सरी है। यो चाहिँ एनर्जी बढाउँछ, दिमाग बढाउँछ यस्तो चिजले है। तिमीहरूलाई अहिले खुवाउँदैन ल, पछि खुवाउँछु म अफिसमा। यो पानीमा हालेर, यो कफी हो, यो चाहिँ यो यहाँ पाइँदैन फेरि, एउटा एक प्याकेटलाई 1300 रुपियाँ पर्छ हैन। यस्तो चिजहरू खानुपर्छ अनि दिमाग आउँछ है त। ए कफीमा पर्यो, ए अलि फोड्न जान्ने होइन। ल यो चाहिँ हाम्रो कफी हो, यो यहाँ पाउँदैन। यदि दिमाग तेज गर्नु छ भने यस्तो चिज खानु होला, दर्शक महानुभावहरूलाई पनि भने है।
दर्शक महानुभावहरूको लागि। खोल्नै जानिएन केटाहरू। यो मैले जुठो लगाएको छु पानी, त्यही भएर तिमीहरूलाई पछि एक प्याकेट मेरोबाट तिमीहरू, मेरो तर्फबाट तिमीहरूलाई है, अलिक दिमाग आउँछ कि होइन, होइन त? दिमागको लागि पानी बढी पिउनुपर्छ। हाम्रो दिमाग 70% पानी छ हाम्रो दिमागमा, होइन? जति पानी पियो दिमाग त्यति अक्सिजन। पानीमा के हेर त, यो पानी छ नि बाबु, यो पानीलाई माया गरेर खानुपर्छ। यो पानीमा अक्सिजन H2O भन्छ। यसको के अरे रासायनिक सूत्र, केमिकल फर्मुला है, केमिकल फर्मुला अफ वाटर H2O होइन? लोकसेवा क्वेसनमा H2O भनेको पछि साइन्समा रासायनिक विज्ञानमा पढ्छौ पुरै केमिकल फर्मुलाहरू है। कहाँ गए बेला? कहाँ गए बेला? ए ल, जहाँ गए बेला मैले धेरै कुराहरू सिकाएको छु तिमीहरूलाई। तिमी धेरै राम्रो पानी पिउँदाखेरि एक्चुअली मैले कहिले भनेको थिएँ होइन, पानीको एउटा वैज्ञानिकले परीक्षण गर्यो, दुईटा गिलासमा सेम पानी हाल्यो, सेम, यहाँ सुन, सेम पानी हाल्यो, अलिकति एक्स्ट्रा नलेज है, पढ्नु सक्छ। सेम पानी हाल्यो गिलासमा, सेम पानी हालेर वैज्ञानिकले एउटालाई चाहिँ के भन्यो, 1 महिनासम्म हो कि 21 दिनसम्म त्यस्तै, ए एउटा गिलासलाई तिमी खराब छौ, बेकार छौ, फोहोर छौ, फ्याट खतम, I hate you, म तिमीलाई घृणा गर्छु, मनै पराउँदैन, माया गर्दैन, एउटा गिलासलाई त्यस्तो भन्यो। एउटा गिलासलाई ठ्याक्क उल्टा, तिमी कति राम्रो होइन, म तिमीलाई माया गर्छु, मन पराउँछु, तिमी कति सफा छौ भनेर अणु हुन्छ कि पानीमा अणु हुन्छ। एक ठ्याक्क 21 दिनसम्म त्यस्तो सधैँ बन्यो भन्दाखेरि त्यो गिलास पानी त एउटै हो, फेरि त्यो जसलाई नराम्रो भनेको छ त्यो गिलासको पानी एकदमै फोहोर भनेको मतलब त्यसमा नराम्रो नराम्रो भाइरस कीटाणुहरू आए नराम्रो भने हुनाले, यसमा चाहिँ राम्रो राम्रो झन् यो राम्रो भयो अरे के अर्को गिलास जसलाई राम्रो बनायो। एक्सपेरिमेन्ट गरेको, फेरि ठिकै भने होइन है, एक्सपेरिमेन्ट गरेको यो भनेको हाम्रो दिमाग पनि त्यस्तै हो। हाम्रो दिमागमा के छ, 70% पानी छ। त्यही भएर अफर्मेसन गराउँछु, म राम्रो छु, म ट्यालेन्ट छु, मेरो दिमाग धेरै तेज छ, मलाई छिट्टो याद हुन्छ, यस्तो कुराहरू भन्यो भने तिमीहरू त्यस्तै बन्छौ। अनि ए म त खराब छु, यादै हुँदैन जति पढ्दा पनि, के दिमाग हो मेरै हो कि यस्तो सबैको हो, म त कति गरिब, कति पैसै छैन मसँग, न दिमाग छ, यस्तो कहिले पनि भन्नुहुन्न है। ठ्याक्क उल्टा भन्ने नभए पनि दिमाग यति पावरफुल चिज छ बाबु, त्यो दिमाग चाहिँ 25 लाख जिबी क्षमता छ यो दिमागको, ब्रह्माण्डको सबै कुरा अटाउँछ यसमा, यति पावर छ यो दिमाग, सबभन्दा संसारको सबभन्दा सुपर कम्प्युटर हो दिमाग है। यसलाई जस्तो ट्रेन गर्यो त्यस्तै बन्छ। त्यही भएर मैले धेरैचोटि भनिसकेको छु, आफ्नो दिमागलाई कहिले पनि नेगेटिभ नभन्नु है। याद भइहाल्छ, ए म त यो एकछिनमा याद भइहाल्छ मलाई, सजिलै त हो, इजी हो, सब मिनिङ पढाएको छु, के छ र यो, पढ्छु पढ्छु एकचोटि नहोला 10 चोटि पढ्छु भइहाल्छ भन्ने है, ठिक छ। हो त्यही भएर अनि पानी बढी पिउने है। दिनमा म कति बोतल जान्छु मेरो थाहा छ नि तिमीहरूलाई, कतिचोटि जान्छ महादेव यस्तो पानी ल्याउन। ल आज यो कफी पिउनु होला, यो डिएक्सनको कफी हो, प्रमोट गरेको होइन है दर्शकमा, यो एकदम राम्रो कफी, जति पिए पनि यसले यो कफीले के गर्छ, हाम्रो शरीरमा भएको केमिकल हुन्छ नि जुन विकार चिज वस्तुहरू डिटक्सिफाई गर्छ, स्क्यान गरेर निकालिदिन्छ पिसाब दिशाबाट, ब्रेनलाई एकदम फ्रेस राख्छ, एनर्जी लेभल बढाउँछ होइन। मैले खानै खाएको छैन अहिलेसम्म, त्यही पनि एनर्जी छ होइन, हो कि होइन? यसमा धेरै चाहिँ धेरै फाइदा छ यसको, तिमीहरूलाई पनि एक दिन खुवाउनेछु है, ठिक छ। ए आयो आयो बेटा, म आयो। अञ्जली छ एकैछिन है, क्लास आज रेकर्ड हुन लाग्छ। ल अहिले चाहिँ मैले सानो पिएँ, पछि तिमीहरूलाई सबैलाई दिन्छु है। अघि मैले जुठो लगाएँ हो, सबैलाई खुवाइदिन्थेँ, अब चाहिँ क्यामेरामा खुवाउनु पनि हुन्न होइन। हाँस हाँस।
ए दुईटा एन्सर क्वेसन। ल अब एन्सर क्वेसनतिर जाउँ। यो बुझ्यौँ हामीले। क्लोरोफिल भनेको के हो त? बिरुवाको पातमा पाइने हरियो पदार्थ। त्यो क्लोरोफिलले गर्दा नै बिरुवाको पात हरियो हुन्छ भन्ने बुझ्यो हैन? यति बुझ्नु पर्यो, अरू एन्सर त त्यस्तै हो। अहिले यति एडभान्स छैनौ तिमीहरू, आफै लेख्न सक्ने। अब चाहिँ हामी के पढाउँ त? के पढाउँ भन्दा पनि अझ दुईटा क्वेसन छ अरे हो। यो मैले चाहिँ प्रोजेक्टरमा देखिन्छ कि कहीँ छेकिने हो, किनकि मैले यस्तो गरेन नि त हैन, यस्तो गरेँ भने पुरै एन्सर देखिन। ल ठिकै छ भनिहाल्नु, यस्तो गर्दाखेरि देखिया होला अघि पुरै। अब चाहिँ हामी कहाँ पुग्यौँ? I number दुईटा क्वेसन रहेछ हैन। अझै आई नम्बरमा के छ? How are the plants useful to us? यो त तिमीहरू आफै पनि गर्ला। How are why भन्नुपर्ने हो र किन युजफुल, how भनेको छ। ल ठिक छ। How are the plants, किन प्लान्ट्स युजफुल टु अस, यो क्वेसन छ है। बिरुवाहरू प्लान्ट्सहरू हाम्रा लागि कसरी उपयोगी छन्, कसरी चाहिँ उपयोगी छन् हाम्रो लागि, किन खासमा why भन्नु, why are plants useful to us भन्नुपर्ने क्वेसनले how भनेको छ। ल ठिकै छ। कसरी चाहिँ उपयोगी छन् हाम्रो लागि, किन उपयोगी छन् बिरुवाहरू, किन हाम्रो लागि आवश्यक छन् भन त? हो, अक्सिजन कसले दिन्छ हामीलाई? प्लान्ट्सले। हो, फुड दिन्छ हैन। हो, के अरे प्लान्टले हाम्रो लागि किन उपयोगी छन् भने त एउटा हामीलाई अक्सिजन दिन्छ, अर्को हो they give us oxygen and food हैन। यसको एन्सर कसरी लेख्नु पर्यो त? कसरी लेख्नु पर्यो यसको answer? The plants useful to us, यसको एन्सर लेख्दाखेरि the plant USE useful to us, they give us oxygen, OXYGEN, oxygen and food. Main भनेको यो खाना र अक्सिजन दिन्छ प्लान्ट्सले हामीलाई, त्यही भएर यो हाम्रो लागि धेरै उपयोगी छ हैन, हो कि हैन? प्लान्ट्स छैन भने हामी छैनौँ, तर हामी नभयो भने प्लान्ट्सलाई केही फरक पर्दैन हैन त? हो, त्यही भएर प्लान्ट्सले हामीलाई अरू अरू धेरै चिजहरू दिन्छ। कपडा हामी प्लान्ट्सबाट हेर, झ्याल ढोका, अनि यो के अरे तिमीहरूको बुक प्लान्ट्सबाट, जति पनि स्पोर्ट्स गुड्सहरू, के अरे खेलकुदका सामग्रीहरू सब प्लान्ट्सबाटै बनेका हुन् हैन त? मेनली भनेको हामीलाई किन उपयोगी छ त? हामी श्वास फेर्नको लागि 2 मिनट पनि श्वास बिना बाँच्न सक्छौँ र हामी अक्सिजन बिना? हो, अक्सिजन प्लान्टले दिन्छ। अर्को के दिन्छ प्लान्ट्सले? के दिन्छ? खाना, धान के अरे भात रोटी तरकारी कहाँबाट पाएर आउँ हामी? प्लान्टबाट होइन त? हो, त्यही भएर प्लान्ट चाहिँ हाम्रो लागि त्यति उपयोगी छ भन्यो। त्यसपछि मैले बुक ल्याएन होइन, ठिकै छ। त्यसपछि अर्को चाहिँ what gas do the next question हेर त। What gas do the plants take in and throw out during respiration? What gas? What gas do the plants take in, plants यसलाई एकदम इम्पोर्टेन्ट है त, take in and throw out, THROW throw, throw out during respiration भनेको छ। ड्युरिङ भनेको नेपालीमा के हो? ड्युरिङ मिनिङ लेखा हो के हो? During respiration. Respiration भनेको के हो त? What gas do the plants take in and throw out during respiration? Respiration भनेको श्वास प्रश्वास होइन त? श्वास प्रश्वास गर्दाखेरि प्लान्टले, यसको हेर त, what gas भनेको हावा, कुन चाहिँ ग्यास चाहिँ प्लान्टले श्वास प्रश्वास गर्दाखेरि आफूभित्र लिन्छ, कुन बाहिर फाल्छ? टेक इन भनेको आफूभित्र लिनु। जस्तो हामी श्वास प्रश्वास गर्दाखेरि आफूभित्र कुन ग्यास लिन्छौँ? कुन ग्यास लिन्छौँ? अक्सिजन। अनि बाहिर कुन ग्यास फाल्छौँ? हो, त्यस्तै गरी बिरुवाले पनि श्वास फेर्छ, फेर्छ कि फेर्दैन? ब्रेथ अघि हामीले पढिसक्यौँ।
बिरुवाको पातमा साना साना टिनी पोर्स हुन्छन्, त्यसलाई स्टोमाटा भन्छ। त्यहीबाट बिरुवाले श्वास प्रश्वास गर्छ हैन, पढाएको थियौँ अघि। त्यसपछि अब त्यो श्वास प्रश्वास गर्दाखेरि कुन चाहिँ ग्यास आफूभित्र लिन्छ, कुन बाहिर फाल्छ भन्यो हैन। यसको एन्सर कसरी लेख्नु, कुन ग्यास लिन्छ त? रेस्पिरेसन भनेपछि यहाँ हेर त, फोटोसिन्थेसिस र रेस्पिरेसन अलग कुरा हो, अलि झुक्क्याएको है, यो पढाएको छैन हामीले, तिमीहरूको बुकमा छैन यो लेखेको, 7-8 क्लासमा चाहिँ पढ्छौ होला यो है। रेस्पिरेसन श्वास प्रश्वास गर्दाखेरि हामीले सोच्नु पर्यो, हामी श्वास प्रश्वास गर्दाखेरि के लिन्छौँ? अक्सिजन लिन्छौँ, बाहिर के फाल्छौँ? सेम त्यस्तै प्लान्टले पनि है रेस्पिरेसन। फोटोसिन्थेसिस भन्यो भने यहाँनिर ड्युरिङ फोटोसिन्थेसिस भन्यो भने बिरुवाले श्वास के अरे खाना बनाउने हो नि, फोटोसिन्थेसिस भनेको बिरुवाले खाना बनाउने प्रक्रिया। त्यति बेला चाहिँ के लिन्छ बिरुवाले फोटोसिन्थेसिसमा? के लिन्छ? कुन ग्यास लिन्छ खाना बनाउँदाखेरि? अहिले पढेको कार्बन डाइअक्साइड। अनि फाल्छ के? गुड। त्यो अक्सिजन कसलाई युज हुन्छ? हो, अब बुझ्नु पर्यो हैन। फोटोसिन्थेसिस भनेपछि कार्बन डाइअक्साइड लिन्छ, अक्सिजन फाल्छ फोटोसिन्थेसिसमा। रेस्पिरेसन श्वास प्रश्वास गर्दाखेरि चाहिँ हामी आफैलाई सोच्नु पर्यो, प्लान्ट्सले पनि हामीले अक्सिजन लिए जस्तै प्लान्ट्सले पनि अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड फाल्छ है। अब यसको चाहिँ कसरी लेख्ने त? ड्युरिङ रेस्पिरेसन यसको आन्सर लेख्दाखेरि DURING during respiration, during respiration plants take in, PLAN plants take in के लिन्छ? के लिन्छ? रेस्पिरेसन गर्दाखेरि कुन ग्यास लिन्छ? हो, हामी कुन लिन्छौँ? त्यही अक्सिजन। आफैलाई सोच्ने, OXYG oxygen and जोड्ने यसरी थ्रु आउट THROUGH हो, THROW sorry through THROW through भनेको फाल्नु, थ्रु आउट बाहिर के फाल्छ बाहिर? हो, हामी के फाल्छौँ अहिले? श्वास लिइरहेछौँ, अक्सिजन लिइरहेछौँ, कार्बन डाइअक्साइड बाहिर फालिरहेछौँ नि। हो, त्यसै गरी बिरुवाले पनि through out carbon dioxide carbon dioxide है। त्यसो ड्युरिङ रेस्पिरेसन। यदि यहाँ ड्युरिङ फोटोसिन्थेसिस भने भए, ड्युरिङ फोटोसिन्थेसिस भने भए के हुन्थ्यो? ठ्याक्क उल्टा हुन्थ्यो, यो माथि हुन्थ्यो, अक्सिजनको ठाउँमा कार्बन डाइअक्साइड हुन्थ्यो हैन। फोटोसिन्थेसिस भन्यो भने कार्बन डाइअक्साइड लिने, अक्सिजन फाल्ने, अनि रेस्पिरेसन भन्यो भने आफैलाई सोच्ने, हामी रेस्पिरेसनमा के लिन्छौँ? अक्सिजन। के फाल्छौँ? Carbon dioxide. त्यस्तै प्लान्टले पनि त्यस्तै गर्छ है। ठिक छ, बुझ्यायो यो? ल, यति छ आजको क्वेसनहरू। खै ल, जे नम्बरसम्म भयो। 4 नम्बरमा के छ? Study the following figure and answer the question. यो फिगरलाई हेर, यसको भर्न आउँछ पार्ट्सहरू, सबैलाई आउँछ हैन? ल, सबैलाई आउँछ यो। यो के रे, यो कुन भाग हो, कुन पार्ट हो बिरुवाको? रुट। अनि यो डन्डा, यो चाहिँ डाँठ चाहिँ स्टेम, अनि यो लिफ हैन, अनि लिफ पछि फ्लावर हैन, फ्लावर पछि फ्रुट। ल, यति चाहिँ तिमीहरूलाई आउँछ। आज चाहिँ हाम्रो क्लास सकियो है, यो सकियो, यो क्लास एन्सर क्वेसन सकियो। अब यसलाई चाहिँ प्रोजेक्टर मार्फत यसको एन्सर क्वेसन गर्छौँ है। यो युट्युबमा जान्छ हाम्रो, युट्युबमा मेरो च्यानल खोलिन्छ, त्यसबाट प्रोजेक्टरबाट धेरै क्लासहरू रेकर्ड भएका सबै क्लासहरू तिमीहरूलाई प्रोजेक्टरबाटै रिभिजन गर्ने हो है। रिभिजन हुन्छ, फेरि दोहोरिन्छन् क्लासहरू है, पढ्न पनि सजिलो हुन्छ तिमीहरूलाई। ल, आजलाई यति नै। अब।